नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
आज 11औं गणतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश दिँदै मुलुकमा सुदृढ शान्ति कायम गर्ने, राजनीतिक स्थायित्व हासिल गर्ने र आर्थिक विकास गर्ने नेपाली जनताको उत्कृष्ट चाहनालाई साकार पार्ने अवसर प्राप्त भएको भन्दै राज्यको नेतृत्व पंक्तिलाई उक्त दायित्व पूरा गर्न अग्रसर हुन आग्रह समेत गरेकी छिन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति नन्दबहादुर पुन, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले पनि गणतन्त्र दिवसको शुभकामना व्यक्त गरेका छन्। ओखलढुङ्गाका उज्जन श्रेष्ठको हत्यामा दोषी ठहर भई जेलमा रहेका तत्कालीन माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल जेलमुक्त भएका छन्। गणतन्त्र दिवसको अवसरमा बाँकी कैद माफी भएपछि नेता ढुङ्गेल मंगलबार बिहान 7 बजे नै जेलमुक्त भएका हुन्। उनी डिल्ली बजार कारागारमा थिए। सरकारको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार राति ढुङ्गेलसहित 816 जनाको कैद माफीको प्रस्ताव स्वीकृत गरेकी थिइन्। आर्थिक वर्ष 2075-76 को बजेट आज आउँदैछ। संवैधानिक व्यवस्था अनुरूप जेठ 15 गते वार्षिक बजेट पेश गर्नु भएकोले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज करिब 13 अर्बभन्दा बढीको बजेट संसदमा प्रस्तुत गर्न लागेका हुन्। समृद्ध नेपाल सुखी नेपाली मूल नारा दिएर प्रस्तुत हुने बजेटमा मदन भण्डारी राजमार्ग, जलविद्युत, पर्यटन, रेल, जल यातायात र पूर्वाधार विकास कार्यक्रममा उच्च प्राथमिकतामा पर्ने भएका छन्। अबदेखि हरेक उद्योग प्रतिष्ठानले श्रमिकको तलब नगदमा दिन नपाइने भएको छ। मन्त्रिपरिषद बैठकले श्रम नियमावली पास गर्दै श्रमिकले पाउने पारिश्रमिक जुनसुकै बैंक या वित्तीय संस्थामा अनिवार्य जम्मा गर्नुपर्ने व्यवस्था गरेको छ। मन्त्रिपरिषद बैठकले श्रम नियमावली 2075 स्वीकृत गरेसँगै रोजगारदाता कम्पनी वा व्यक्तिले मजदुरको तलब तथा सेवा सुविधा बैंक खाताबाट भुक्तानी गर्नुपर्ने भएको हो। नियमावलीमा कामदारको सञ्चय कोष उपदानको अनिवार्य व्यवस्था गर्नुपर्ने पनि उल्लेख छ। यसैगरी वर्षमा 12 दिन पारिश्रमिक सहित अनिवार्य बिदा दिनुपर्ने व्यवस्था पनि नियमावलीले गरेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।